जस्तो सप्तरङ्गी टिका लगाइदिने भन्नुभयो भाइटिकामा, त्यो हामीलाई पनि थाहा छ, तर त्यसको कारण के होला?
हजुर,
सातै एउटा रङको टिका लगाइदिनु पर्ने कारण के हो?
अब सप्तरङ्गी टिकाको चाहिँ के छ भनेदेखि यो चाहिँ प्रतीकात्मक हो। प्रतीक चाहिँ के भनेदेखि हामीले जुन यमराजको दीपदानदेखि लिएर कागबलीदेखि लिएर कागलाई चाहिँ भात दिने भनौँ, त्यहाँदेखि लिएर हामीले त्यहाँ पूजा गरेका देवताहरू करिब 9वटा हुन्छन्। ती 9वटा देवताहरूलाई चाहिँ प्रत्येक दिन गरेका पूजाहरूको एउटा एउटा प्रतीकको रूपमा चाहिँ र त्यो 5 दिनको त्यो 5 देवताहरू गर्दाखेरि जस्तो कागको पूजा, कुकुरको पूजा, लक्ष्मीको पूजा, अनि गाईको पूजा, गोवर्धन पर्वतको पूजा, बलिको पूजा र गोवर्धन पूजा एउटै, अनि त्यसपछि भाइको पूजा, अनि यमराजको पूजा, अनि यमराजसँग चाहिँ सम्बन्धित सबै देवताहरूको पूजा, अनि त्यसपछि गएर तपाईँको यो भाइको दिदीबहिनीको त्यो गरेर यसरी यी सबैको प्रसादको रूपमा प्रतीकको रूपमा चाहिँ तिनीहरूको आफ्ना आफ्ना रङ्ग छन्, आफ्ना आफ्ना वर्ण छन्, आफ्ना आफ्ना व्यवस्था छन्। त्यो अनुसारले चाहिँ फेरि त्यो प्रतीकको रूपमा चाहिँ हामीले सप्तरङ्गी टिका चाहिँ हामीले दाजुभाइलाई लगाइदिन्छौँ, जसले गर्दा यमराजको प्रसादसम्मले के गर्छ भनेदेखि गाई यो काग तिहारदेखि लिएर त्यहाँसम्मको सबैको प्रतीकको रूपमा चाहिँ प्रसाद हामीले लगाइदिएको सप्तरङ्गीको रूपमा। र त्यसै गरी फुलका प्रकृति पनि आफ्नै आफ्नै खालका छन्। त यो हरेक कुरालाई एउटा प्रतीकको रूपमा चाहिँ लिएर त्यसरी चाहिँ हामीले प्रसादको रूपमा लगाइदिएको खास रूपमा।